अनि
म होइन, ओपन नै गर्ने हो।
होइन, सोध्ने मान्छेले पनि प्राइभेट कुरा सोध्नु छ भने प्राइभेटबाटै सोध्नुपर्छ कि यस्तो ओपन फोनमा आएर प्राइभेटतिरको कुरा आउनु हेर्नु भन्ने कुरा नि त्यस्तै हो कि। अनि गौतम सर, त्यो
होइन, प्राइभेट नै सोधेको छु, प्राइभेट म्यासेजमै गौतम सरलाई।
यो साइनलाई गरिमामा फ्याट्ट सार्दिँदाखेरि के हुन्छ हौ गौतम सर? उस्तै उस्तै होइन त यिनीहरू कस्ता छन् र? के गोरु र राँगो हुन् कि दुइटै गोरु गोरु हुन्?
कुन चाहिँ?
साइन र गरिमा।
साइन अलिकति किता पनि कम होला त्यो होला। हुन त मसँग गरिमा धेरै भइसक्यो।
खेलाडी छन् साइन।
साइन चाहिँ मेरो एकदम तलको डब्लुसिसी छ, अनि त्यही भएर मैले साइन चाहिँ बाई गरेकै छैन, जति छ प्लेजमा छ, चुप लाएर बसिरहेको छु। गरिमा चाहिँ अलि मेरो माथिको डब्लुसिसी थियो, हिजो चाहिँ बल्ल डब्लुसिसी कभर भएको थियो, आज फेरि तलतिर आएको।
सेम तपाईँको मेरो उस्तै रहेछ। मेरो पनि बेच्दा साइन बेच्दा बेच्दा गरिमा थप्दा थप्दा गरिमा धेरै भएको छ। साइन मेरो 280को डब्लुसिसी छ, तर त्यसलाई बेच्दै यता गरिमातिर सार्दै खुत्रु खुत्रु बेच्दै सार्दै।
छैन, मैले साइन बेचेको चाहिँ छैन। डब्लुसिसी चाहिँ मेरो 300 अस्तिको बोनसले गरेर त अब त्यही 300को हाराहारीमा गयो होला, नभए बोनस अगाडि 321 थियो, कति घट्छ अब त्यो हो। अब त्यो त मेरो के अरे 3200कै हो, 3200कै बेलामा किनेको यो गरिमा मैले
ए अँ।
एभरेजिङ हुँदै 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 यो 370 73तिर थियो। अब आज नि अलिकति बाई गरियो।
होइन, मैले भनेको फन्डामेन्टली उस्तै उस्तै देखियो, त्यसमा साइनमा अलिक चुमुक चुमुक खेलाडीहरू यसो छन् कि जस्तो छ।
साइनमा 42ले राम्रो होल्ड गरिदिएको छ, उसले बेचेको छैन। हुन त अब ब्रोकर चेन्ज गरेर बेचेको भए म त्यति थाहा पाउँदिनँ हेर्नुहोस् है, तर 42को
बेच्नु अलिक अलिक बेच्यो त 37मा, त्यसले 37मा सर्किट लगाएर किनेको 4मा,
त्यो 42ले त्यो राम्रो राम्रो किता चाहिँ तपाईँको 415तिर मजाले खाएको छ कि
अनि 437 हुँदा पनि त सर्किट दिनभरि सर्किट बसेर खाएको हो।
थाहा छ।
अनि
30 र यो 15मा राम्रो राम्रो किता चाहिँ त्यो दुई दिन चाहिँ मजाको किता खाएको छ। त्यो हिसाबले चाहिँ त्योभन्दा माथि नै जाला भन्ने लागेको छ। जस हेर्दाखेरि पनि आक्रामक चाहिँ जिबिबिएल भन्दा साइनमा बाई चाहिँ अलि बढी आक्रामक देखिरहेछ। टेका लाउने पनि छ, ऊ पनि छ, ठिकै छ।
देख्नलाई त्यस्तो देखियो।
मसँग चाहिँ अब बिस्तारै बिस्तारै पहिला साइन मात्रै थियो, साइन मात्रै धेरै थियो, अहिले बिस्तारै जिबिबिएल बढ्दै गएको छ। अब साट्छु कुन दिन यसो अलि खातामा आएपछि, पैसा तिरेको छैन ब्रोकरलाई। अब यहाँ ब्रोकरलाई चाहिँ पैसा कटा भनेर फोन गऱ्यो भने, म्यासेज गरिदियो भने पैसा कटाउँछ, नभए कटाउँदैन। खासै फेरि हाम्रो ब्रोकरले यो पैसा कटाउँदैन के, यो के अरे लेजरमा मात्रै हिसाब गर्दो रहेछ तिनीहरूले।
मेरो पनि त्यही हो, मेरो पनि कटाउँदैन। पोलेटोमा पैसा छ, मैले आज किनेँ तर आज बेचेँ भने मैले नहाल बेच्यो, किनेको पैसा नहालिदिए पनि त्यो मैले आज बेचेको पैसा पैसा खाता हालिदिन्छ, त्यो उतै मिलाउँदैन।
आजकल मेरो पनि त्यस्तै गर्छ, कोलाटरमा पैसा हुन्छ अनि त्यसपछि किनेको नतिर्यो भने पनि बेचेको पैसा चाहिँ खातामा हालिदिन्छ। तर कोलाटरमा पैसा छैन भने चाहिँ बेचेको पैसा हालिदिँदैन, त्यत्तिकै होल्डमै बस्छ, बेचेको नि होल्डमै बस्छ, किनेको नि होल्डमै बस्छ। त्यही हो क्या।
साँच्चै नै साइन is राम्रो।
अब is to four पाइन्छ, अनि तिरिहाल्यो भने फेरि अनि भोलि केही न्युज आएर ख्वात्त किनौँ भन्यो भने किन्न पाइन्न भन्ने डरले सेटल गर्दिनँ क्या म चाहिँ। खातामा नआए पनि फरक पर्दैन, किनभने बेच्ने स्टक हुँदैन, बेच्नु पर्ने हो, बेच्ने भन्ने प्लानिङ हुँदैन। अनि त्यही भएको भएर चाहिँ
सेटल भन्नाले कोलेटोबाट सेटल गर्दिनँ भनेको तपाईँले?
कोलाटरबाट यस्तो थियो, मेरो is to four मात्रै हो, नन क्यास छैन। अनि जस्तो मैले अब 10 लाख रुपियाँ हालेँ भने 40 लाख रुपियाँको बाई गर्न पायो नि त। अब मैले लगभग लगभग यहाँ 7-8 लाखको बाई गरिसकेको छु। अनि 7-8 लाखको चाहिँ मैले कटाइदिएँ भने त 3 लाख मात्रै बाँकी रह्यो भने, 7 लाख कटाइदिएँ भने 3 लाख मात्रै भयो। भोलि कुनै राम्रो न्युज आएर बाई गर्नु पर्यो भने 3 चौको 12 लाखभन्दा बेसी गर्न पाइएन नि त सेटल नगरिन्जेल। अनि सेटल गऱ्यो भने, अनि सेटल गरेन भने चाहिँ तपाईँको 40 लाखमा 7 लाख मात्रै गयो भने 33 लाखको त बाई गर्न पाइयो।
साइन is राम्रो, वान केको टेको हो, मैले हेरिरहेको थिएँ, 1 लाखको टेको लगाएर बसिरहेको थियो। 500 ए 405.3मा प्राइस चल्दाखेरि दुईमै टेको लगाइरहेको थियो, टेको नि उहीँ लगाइरहेको थियो कि मैले चाहिँ।
ल यहाँ ल हाम्रो सञ्जयजीले पनि राम्रो एनालाइसिस गर्नुहुन्छ। हाम्रो सञ्जय मण्डलजीले चाहिँ, उहाँले चाहिँ साइनमा चाहिँ लाइफ इन्सुरेन्सहरूको राम्रो होल्डिङ छ भनेर लेख्नु भएको छ।
होइन, त्यो प्राइजले पनि राम्रो त देखियो, त्यही पनि प्राइजको हिसाबले पनि त तुलनात्मक रूपमा उस्तै उस्तै हुन् कि प्राइज साइन त्यहाँ किन्न र जिमी गरिमा यहाँ तल किन्न भन्ने कुरा हो। राम्रो भन्ने त देखिहाल्यो होइन। तर 1 लाखको टेको थियो कि ठ्याक्कै थियो, त्यो टेको पनि किन्नै बसे जस्तो थियो क्या, 0.1कोमा मात्र फरकमा बसिरहेको थियो चलिरहेको प्राइजभन्दा। त्यो किन्ने आए पर किनिहाल्ने मनस्थितिमा बसेको टेको थियो कि। मेरो त यताउता किनो अनि त्यहीँ यसो ब्रोकरलाई मिलाउनु पऱ्यो, भोलि मार्केट बढिहालेन अनि के गर्नु, त्यहीँ साइन कुचुक्क बेच्थ्यो, बेच्दा बेच्दा त घट्दै घट्दै गइसक्यो किता नि। नाफा त्यसैमा त्यही।
अघि सरहरूले के सरले अघि म्यासेज पठाएको छु भन्नु, खै मेरोमा म्यासेज नै देखाएन। उता उसकोबाट गर्नु न, एल्दाबारमा मेरो ऊ छ नि, त्यता मेसेन्जरमा चाहिँ गर्दा नि हुन्छ होला।
हिजो ज्योति विकास फालेर ठिकै ठिकै गरिएछ के हो, बिहान त पछि त लगाइरहेको थियो, आइतबार किनिहाल्नु पर्यो।
जेबिबिएल 305, 40 रुपियाँको राम्रो 20 रुपियाँ बढाएर रहेछ।
यो 2% मात्रै तलमाथि कारोबार गर्ने, यो खुलाएर 5% बनाउनु पर्ने कि। बिहान काम ड्युटीमा गयो, 2% मात्र राख्नुभन्दा माथि राख्नु नपाइने, साह्रै तनाव भयो यो।
त्यो अर्को एउटा अप्सन थियो नि, त्यो यहाँ सरहरूले भन्नुहुन्थ्यो यो प्राइसमा राखिदियो अनि त्यो कति कति दिनसम्मलाई चाहिँ त्यो प्राइसमा आए बाई हुन्छ अथवा त्यो प्राइसमा आए सेल हुन्छ।
अनि त्यो प्राइस पनि त्यही दुई चलिरहेको प्राइसभन्दा 2% माथि तल त हो नि त्यो पनि फेरि।
त्यो होइन, पहिला पहिला थियो रे भने जस्तो लाग्थ्यो, पहिला थियो भने कि विदेशमा थियो भने त्यस्तै अप्सन चाहिँ खुल्ला गरिदियो हुने हो।
मन लागेको प्राइस राखिदिने होइन, जस्तो 400।
जस्तो मेरो डब्लुसिसी चाहिँ अब जस्तो मेरो डब्लुसिसी चाहिँ अब 350 छ, म मेरो डब्लुसिसी बढाउन चाहन्न भने चाहिँ यति किता चाहिँ मैले 350 49सम्ममा पाएँ भने बाई गर्छु भनेर राखिदियो भने हेर्नै परेन नि, आए बाई हुन्छ नआए त्यत्तिकै बसिरहन्छ भन्ने हुन्थ्यो।
हो, त्यो मार्केट प्राइस जति चलोस्, 400मा चलिरहेको छ भने पनि 300मा बाईमा राखेर राखिदिन पाइयोस् होइन, त्यस्तो खालको हो। त्यो चाहिँ ठिक हो। हामी यो ड्युटी गर्नेहरूलाई यो 2%ले अलि अप्ठ्यारो हुन्छ क्या।
त्यही ड्युटी गर्ने मान्छेहरूलाई अलिकति अप्ठ्यारो मार्केटमा हेरि नै रहनु पर्ने कन्डिसन चाहिँ आउँछ।
जस्तो 5% भयो भने त हेर्नु, 5%को तलमाथि भयो भने त ट्याप्प 5% घटे बेला अझै 5% घटाएर तल राख्न पाइएला, अनि मार्केट घट्यो भने आइपुग्यो।
ठिक छ, यो 2%को लगाएको ठिकै छ अलिक, किनभने हामी धेरै प्यानिक हुन्छौँ, धेरै उत्ताउलो हुन्छौँ, त्यो हिसाबले 2%को लगाएको ठिकै छ। तर त्यो अर्को त्यो त्यसको लागि छुट्टै अप्सन चाहिँ दिनुपर्ने हो क्या। जस्तो अफिस जाने मान्छेहरूले चाहिँ म मेरो प्राइस त्यो पर्सेन्टेजसँग मतलबै भएन, मेरो यति प्राइससम्म आए म बाई गर्छु, अब 15 दिन 20 दिन एक महिनाको लागि राख्ने नि, यतिसम्ममा आए म बाई गर्छु, नआए भने म बाई गर्दिनँ भन्ने बिचमा एडिट गर्न मिल्ने गरेर राखिदियो भने त सही हुन्छ नि।
एउटा अप्सन चाहिँ त्यस्तो हुनुपर्ने, 2%ले मात्र
त्यो विदेशतिर छ भने हो कि पहिला पनि थियो भने हो, मैले एकचोटि यहाँ यहीँ क्लब हाउसमा सुन्या हो, यो छ भन्ने चाहिँ सुन्या हो, नेपालमै भने हो कि विदेशमा भने हो चाहिँ मलाई याद भएन। पहिला ज्वाला दाईको रुम हुँदाखेरि कुरा भएको थियो यसको बारेमा पनि। यहाँ साथीहरूलाई कसैलाई थाहा छ भने भनिदिनु होला।
आज पिएफएल 8% लगाएको, मैले सिएफएल लगाउँछु कि भन्ने आश थियो। सिएफएलमा पनि म छु भन्थे, महाराजाले 6वटा बताउँदाखेरि सिएफएल पनि परेको थियो, पिएफएल त माथि नै थियो, सिएफएल चाहिँ तल, सिएफएलतिर लगाउँछन् कि भनेको पिएफएलतिर पो लगाएर रहेछन् आज नि।
बुढाले पनि कतिवटालाई लगाएर कतिवटा थेग्ने, कतिन्जेल थेग्ने भने अब मार्केट रातो, मार्केट हरियो भए त सजिलो हुन्छ, मान्छे उडी उडी खाने मान्छे पनि आउँछन् हेर्नु। मार्केट रातो भइसकेपछि त गाह्रै हुन्छ नि उसलाई पनि।
भोलि त्यसलाई गाह्रो भयो, मार्केट रातो हुँदाखेरि उनीहरूलाई गाह्रो चाहिँ भएको।
यो साइनलाई पनि त ल यो आज मार्केट राम्रो बढ्यो, यो साइनलाई कहाँ यहाँ राख्थ्यो र बिहान नै पोजिटिभ सर्किट लगाउनलाई बाटो खुलाएर राखेको थियो हेर्नु, यसलाई आज 35 37मा लगेर बन्द गर्थ्यो हेर्नु।
ए त्यही प्लेसमा नभयो भने चाहिँ आनन्द हुन्थ्यो क्या। प्लेसमा नभयो भने चाहिँ यस्तो सर्किट लगाउने यस्तो त्यताउति जस्तो लाग्यो भने अलिकति किता माथि सेलमा राखिदियो, बिक्यो भने बिकिहाल्यो, अनि तलतिर आयो भने किन्यो, आएन भने पनि अरू अप्सन छँदैछ नि। अब साइन बिक्यो अर्को अर्को अप्सनतिर जान पाइन्थ्यो। अहिले यतिखेर त अप्सन धेरै छ नि। फाइनेन्स 4वटा बढेर 11वटा घटेछ त।
बढ्दै नबढेको किन घट्यो होला त्यो सिएफएल भन्ने?
कुन चाहिँ सिएफसिएल 399मा छ। यो एसएफसिएल र अर्को अर्को कुन थियो, एससी के भनेको थियो, एसआइएफसी। यो एसआइएफसी पनि राम्रो छ भन्ने भनेको सुनेको थिएँ
अब यो फाइनेन्समा त के राम्रो नराम्रो के हो र?
यहाँ। होइन, राम्रो त हेर्नुहोस्, सकेसम्म चाहिँ प्राइस कम्पेयर गरेर त सकेसम्म राम्रै किन्नुपर्छ। हेर्नुहोस् कि ठ्याक्क उडाउ
पोजिटिभ इपिएस छ, डिपिएस सधैँ दिइराखेछ, तर पनि के
कलेक्सन त
के अरे उडाउने स्टक। अब यस्तो जस्तो अब महाराजाले चाहिँ म फलानु स्टकमा छिरेँ भन्दै गर्दाखेरि चाहिँ धेरै पर्सेन्टेज बढेको छैन अथवा खेलाडी लागेको थाहा पाएपछि धेरै नबढेको अवस्थामा चाहिँ जस्तो छ त्यस्तैमा हाम फाल्दा भइगयो। तर अब खेलाडी लागेको छैन, थाहा छैन, कन्फर्म छैन भने चाहिँ यसो प्राइस रेन्ज हेरेर, सेक्टर बढ्दाखेरि प्राइस रेन्ज हेरेर अलिकति राम्रै हाल्नुपर्छ। जस्तो म आरएलएफएल सेकेन्ड क्वार्टरमा आरएलएफएल हेरेको, रिलायन्स फाइनेन्स हेरेको, राम्रो थियो, राम्रो
ए रिया रिया
हजुर
हालियो, पछि रिपोर्ट बिग्रियो, त्यहाँबाट जम्प गरेर पिएफएल
के गर्ने
हजुर
किनियो।
आज के गर्ने ल भन्नुहोस्।
त्यसले त उल्का गर्यो नि त, एक एक।
नसोध्नु मलाई।
हो।
मेरो स्टक केही बढेको छैन, बेचेको पनि छैन, किनेको पनि रोटेसनमा किने किने त्यस्तो त्यस्तो पारा गरेछु, पैसो छैन, म दुखी हातमा भएको छु अहिले। अब सेयर बजार मेरो लागि होइन भनेर नारा लिएर हिँड्न पर्ने भइसक्यो।
गौतमजीको त्यो म आज त्यसमा इन्ट्री गरेँ होइन, बढाउने जिम्मा तपाईँको है।
लाइफ राइजिङमा आयो अनि म्युचुअल फन्ड राइजिङमा अरे, नन लाइफ राइजिङ डेभलपमेन्ट र प्राइभेट
मसँग नि भए भरको सब घटेछ, साइन एउटा मात्रै बढेछ, तैपनि पोर्टफोलियोमा खासै रातो चाहिँ भएन है।
त्यो साइन आज मैले उठाइदिएँ नि, टेको लगाएको देखेर लास्टमा डर डर लागिरहेको छ। यहाँ त जे किन्दा पनि डराउनु पर्ने छ।
होइन, इलीले के गर्यो आज यस्तो यो?
तर हजुरहरूले चाहिँ कस्तो इली
दाइ सबैमा त्यस्तै छ। एसजेआइसिएल हेर्नु न दाइ, मैले त इल्ली त मेरो अझै पनि थोरै किताब प्लेजमा बाँकी नै छ, भोलि साट्नु पर्ला जस्तो लाग्यो यो तालले त।
होइन, इलीले त डिभिडेन्ड राम्रै घोषणा गरे हिसाबले त त्यति त नपर्ने हो त।
राम्रो दिएको दिँदा पनि हेर्नु न, अब त त्यो यो हिसाबले त अनि बिजोग गर्यो त अनि कि कलेक्सन भइरहेको हो कि
होइन होला, त्यो त आजको आज कलेक्सन, आजको दिन कलेक्सन गरे भन्न मिल्दैन, कलेक्सन त गर्यो तिनीहरूले त।
होइन? होइन, त्यो त कलेक्सन राम्रो कलेक्सन गर्नु छ भने त आजको दिन अरू बढी सप्लाई दियो भने त भोलिदेखि त त्यसरी बढ्दैन नि दाइ।
त्यस्तो गर्नु पर्दैन। त्यो त कलेक्सन गर्ने त न्युजमा बेचेर पछि पनि गर्न पाउँछ नि। अहिले के भत भत बढ्यो, दिनको 40-50 अङ्क बढिरहेको बजार भए पो सेल आउँदैन खाउँ भन्नु, त्यस्तो बजार छैन नि त।
बोनसको लागि भनेर किनिसकेपछि मान्छेले हत्तपत्त बेच्दैनन् नि,
भन्न पाएन मलाई यो बोनस शब्ददेखि रिस रिस उठ्छ।
त्यही भएर अझ बरु
अब यो भन्न भएन,
मलाई पनि रिस उठ्न थालिरहेको छ है आजकल।
त्यो शब्द कसैले उच्चारण गर्यो भने चाहिँ रिस रिस उठ्छ।
अब यो मिसन 84मा चाहिँ अब यो बोनस भन्ने चाहिँ कुनै पनि कम्पनीले चाहिँ बोनस नदिकन चाहिँ बस्ने भए हुन्छ कि क्या हो जस्तो लागिसक्यो। अब यहाँ बोनस भने कि घट्ने भयो
अब पछि पछि त नदेला नि, क्यापिटल ठुलो हुँदै गएपछि त किन दिनु पऱ्यो र।
होइन, लगानी कर्ताहरूले पनि बोनसमा इच्छा नदेखाउलान् जस्तो लाग्यो कि।
ताजा ताजा भयो के बरु यो आरएनएलआई के के को चाहिँ बोनस सोनस आयो तिनीहरूको। अब चाहिँ बढ्छ भन्ने स्टेजमा पुग्यो, फेरि इलीको बोनस दिएर तात तातो बढ्छ कि नै भन्ने कुरो हो। सबै बढ्दा त्यो चाहिँ डाउन टु बागमती हुने हो कि फेरि। आमा बढेछ नि भाइ 733 पिएफएलआई 700मा बेचिदिएको मैले त 50 किता थियो पिएफएल। कति हजार घाटा लाग्यो? धेरै नै घाटा लागेछ। एमएल बिबिएल।
नेपाल ब्याङ्कको बेस रेट फेरि घट्या हो। आरबी सर, के फेरि बेस रेट घट्या हो नेपाल ब्याङ्कको?
नमस्ते नमस्ते, गुड आफ्टरनुन सबैलाई।
गुड आफ्टरनुन हजुर, गुड आफ्टरनुन, नमस्कार।
यो म बिहान सबैतिर यो सबैको हाउसमा गइरहेको थिएँ म है। मैले डिपी पनि चेन्ज गरेको छु। मैले चाहिँ एउटा यो फाउन्डेसन खोल्न पर्यो भनेर लागेर यो डिपी हालेको। हेर्नुहोस्, मलाई चाहिँ 1100 रुपियाँ पैसा आयो। दुईजनाले पठाउनु भएको छ 1000 रुपियाँ र 1100, तर नाम नखुलाइकन पठाउनु भयो। यसले गर्दा चाहिँ मलाई अलि अप्ठ्यारो पर्यो है। म तिन चारवटा क्लब गएँ, कुन कुनमा गएँ, तर यहाँ चाहिँ मलाई दुईजनाले पैसा पठाउनु भयो। यो एकजनाले 100 रुपियाँ पठाउनु भएको छ, एकजनाले 1000 रुपियाँ पठाउनु भएको छ। यसो नाम खुलाइदिन पाए चाहिँ हुन्थ्यो। मैले हो भन्ने कोही पनि सुन्न पाइनँ मैले। मलाई अप्ठ्यारो पर्यो, यो के गर्ने होला अब?
तपाईँको ब्याङ्कको डिटेलमा आउला नि, म्यासेजमा नआयो।
अन्त मैले हेरेको आउँदै आएन। नामसहित र फोन नम्बर आउन पर्ने उहाँहरूले रिम्याक्समा लेख्न मिल्छ नि त्यसमा।
ब्याङ्कको स्टेटमेन्टमा एक्चुअली ब्याङ्कको स्टेटमेन्टमा हेर्नु त आउँछ होला।
ए ठिक छ ठिक छ, त्यसो भने त्यो त एक महिना कुर्नुपर्छ स्टेटमेन्ट निकाल्नलाई। ठिक छ।
होइन, अहिले मोबाइलबाट नि हेर्न मिलेको नि आजको।
अब होइन, मोबाइलमा आउँदो रहेछ त यो नबिलको आउँदो रहेछ। अब यो सेयर मार्केटबाट केही गर्न सकिनँ मैले भनेर चाहिँ अब नाम त कमाउनु पर्यो, नाम त पारस हो, अब एकदम राम्रो नाम छ। अब त्यो भएर समाजसेवी गर्न पर्यो, लाग्न पर्यो भनेर म चाहिँ यतातिर फाउन्डेसन खोलेर अब समाजसेवी, अब हाम्रो अब पारसले केही पनि नगर्न सके पनि अब अर्को राजा अब उहाँको श्रीमती हिमानीले नि आफ्नो फाउन्डेसन खोल्नु भएको छ, त्यस्तै म पनि अब पारस फाउन्डेसन भनेर खोलेर अगाडि बढ्न पर्यो भनेर चाहिँ आँट लिएको। आँट लिँदाखेरि उहाँहरूलाई चाहिँ सम्मान छ, 1100 रुपियाँ हाल्दै सक्नु भएको छ, दयालु मनको भावनाको हुनुहुँदो रहेछ। तर नाम नखुलाइकन हालिदिनु भयो। अब यस्तो भयो भने त कहिलेकाहीँ त यो काला धन पनि फेरि झ्याम झ्याम आउनु थाल्यो भने फेरि त्यो त समस्या पर्छ मलाई। मैले यो पनि सोच्नुपर्ने हुन्छ।
ए समस्या पर्दैन हो, मलाई दिनु होला, कालो धन आयो सम्हाल्न सक्नु भएन भने टेन्सन नलिनुहोस्।
अब ब्याङ्क अब ब्याङ्क टु ब्याङ्क ट्रान्सफर भएको, यसलाई कालो धन भन्न मिलेन। हेर्नुहोस्, तपाईँको ब्याङ्कमा ब्याङ्कको खाताबाट आएको, सरकारले चाह्यो भने जतिखेर पनि डिटिएल
म खाइदिउँला, म खाइदिन्छु।
होइन होइन, यस्तो हो नि फेरि होइन, अब टेक्निक लाउनेले त कसरी टेक्निक लाउँछ भन्नु न, पैसा ब्याङ्कमा कतिसम्म राख्ने भन्ने हुन्छ, अनि त्यहाँबाट घटाउँदै जान्छ।
खाइदिन्छु।
अब काला धन भन्नाले नक्कली नोट होइन नि, घुस खाएको नोटहरू पैसाहरू त घरमा राखेको हुन्छ, फेरि त्यो बिस्तारै ब्याङ्कमा राख्छ।
जेसुकै भए पनि तपाईँको ब्याङ्कमा डिपोजिट गर्दाखेरि घुसाएको पैसा, यो पैसा त्यो पैसा गर्न पाएन हेर्नुहोस्, दिँदैन ब्याङ्कको।
ए
हजुर,
गौतमजी यो कुरा छोडिदियो, उहाँले यो विज्ञापन गर्न लाग्नुभयो धेरै, यो कुरा छोडिदियो। हाम्रो नान्सी
गेट टु the point हो सिधै दाइ।
के बेकार आयो, अब आयो कस्तो आयो आयो गयो सिद्धि। हाम्रो बिहान नान्सीजीलाई चाहिँ आज एकदमै पोजिटिभ हामी सबै भाव छौँ भनिरहेको बेला मैले साह्रै पोजिटिभ हालेर चाहिँ मार्केट घटेको थियो है नान्सीजी, अस्ति नै नि एकपल्ट आज नि त्यस्तै हुने हो कि भनेको थिएँ क्या मैले। त्यस्तो आज त त्यस्तो हुँदैन होला दाइ भनेर भन्नुभएको थियो, ठ्याक्कै त्यस्तै भइदियो क्या।
त्यो चाहेर भने चाहिँ होइन।
आज बिहिबार हो के बिहिबार, त्यत्रो दिन किनेको, आज त तिनीहरूले सेटलमेन्ट गर्न नि घट्नै पर्थ्यो, घटाउनु
आज र भोलि त घट्छ भनेर त हामीले अस्ति पनि भने हो।
तर आज घट्ने जस्तो माहौल थिएन क्या।
कति कति त्यो फाइनेन्स उडाउनलाई के के उडाउनलाई उडाएछन्।
तर जसरी घट्छ भन्ने सोचेको थियौँ त्यसरी चाहिँ नघटेको हो दाइ। यो हिसाबले चाहिँ आइतबार नघट्न सक्छ, आइतबार बढ्न सक्छ।
होइन, घट्ला यस्तो नि, यस्तो नि तपाईँको यता नन लाइफमा पनि उता एनआइसिएलको राइटको कुरा थियो, यता लाइफमा पनि डिभिडेन्डको कुरा थियो, यता विकास ब्याङ्कहरू हिजो अलिअलि उडेका थिए, राम्रैमा थिए। हाम्रो यो फाइनेन्स चाहिँ हाम्रो सरले चाहिँ तिनवटा सर्किट लाउँछु भन्नुभएको थियो, सुरुबाट माइक्रो फाइनेन्स पनि चल्न थालेको थियो। त्यो हिसाबमा त मार्केट आज त अलिकति 15-20 अङ्क भने नि बढेरै बस्छ कि जस्तो मलाई पनि लागेको थियो क्या। लाग्ने चाहिँ कहाँबाट उल्टो चाहिँ घट्यो त, अब कस्तो सेलिङ आयो, कति कारोबार भएछ, 4 अर्ब 13 करोडको भएछ।
अलिकति ब्याङ्क बढाएको थियो, ब्याङ्क सेलिङ आएछ नि त।
ब्याङ्किङको 0.8, ब्याङ्किङमा चाहिँ खोइ सेलिङ आएछ। ब्याङ्किङमा हाइड्रो पनि आएछ 1.11% भनेपछि हाइड्रो ब्याङ्क मुख्य मुख्य चाहिँ इन्डेक्स चाहिँ वेट बोक्नेहरूमा सेलिङ आयो। अन्त विकास ब्याङ्क नि घटिया छ, विकास ब्याङ्क 2% घट्यो, नन लाइफ 1%, फाइनेन्स आधी पर्सेन्ट घट्यो। माइक्रो फाइनेन्स मात्रै हो बढेको, अरू सबै घटेछ। त्यो आरआइटिसी कस्तोसँग उडाइदियो हेत्तेरिका। धत्। भिएलबिएस कतिमा बन्द गरेछन्? 800मा गरेछन्। ल राम्रो गरेछन्, ल ठिक छ। ल भिएलबिएस अलिअलि बेचे क्या बिएसजीले? सर्किटमा बेचे जस्तो लाग्यो मलाई त। यहाँ त बिएसजीको भनेर देखियो नि त, सर्किटमा बेचे त।
होइन होइन, कहाँ छैन।
यहाँ नामै आयो त,
नाम पनि पठाउँछ आजकल।
खोइ आयो देखियो त, ठ्याक्कै नाम आयो त।
छैन छैन सर, त्यो 900 तल बेच्ने होइन त्यसलाई 950।
त्यही त नि, झुक्याउँदो रहेछ।
गुफल तपाईँको एक हप्तामा 900 काट्छ,
ल ठिक छ, काट्नु नै पर्छ नि, नकटाए अरू तल कसरी बढ्छ त?
काट्न पर्छ हो। आज 600 तपाईँको 90को बाई छ, 900 नपुर्याइकन त के रिपोर्ट फिट खाने हो र यार।
ल ठिक छ, ठिक छ, खानुहोस्। 45ले 9000 किता किनेछ भिएलबिएस।
अब आज रातो भयो, अब लगानीकर्ताहरू अब फेरि वार्ता गर्नको लागि मन्त्री खोज्न जाने होला नि त। अस्ति आन्दोलनको कुरा
होइन, मन्त्रीको चाहिँ केही सुधारका कुराहरू त्यस विषयमा रातो हुनै पर्दैन, त्यस विषयमा केही छलफल त अब के भनेको छैन
गौतम सर, अस्तिको टिम दुई भागमा विभाजन भइसकेको छ, एउटा तिलक ग्रुप, एउटा चाहिँ त्यो पाठक ग्रुप।
हो र?
यो कस्तो हो भने सर, यो आन्दोलन गर्ने चाहिँ कुन ग्रुप हो भने यो फाइनेन्सवाला ग्रुप हो। उनीहरूलाई के डर छ भने फाइनेन्सको पैसा अरू सेक्टरमा गयो भने बजार बढ्यो भने फाइनेन्स घट्छ, त्यही भएर फाइनेन्स बढन्जरी बजार बढ्न दिन्नन् यिनीहरूले। फेरि आन्दोलन घोषणा हुन्छ, तर अझै 15-20 दिन फाइनेन्स चल्छ।
त्यस्तो साह्रो चाहिँ होइन होला सर।
यहाँ पुरै गेम छ तपाईँको। कहिले अग्रवालले चाहिँ कोइरालाको प्रचार गरेको छैन, चाहिँ प्रशंसा गरेको छैन तिलक कोइरालाको। अस्ति आन्दोलनको भिडियो हेर्नु न यार, 20-50 लाख खायो होला।
होइन होइन
सबै पैसाले बिक्छ यहाँ, मिडिया पनि बिक्छ, प्लेयर पनि बिक्छ।
होइन होइन, त्यो अग्रवालले पहिला जसले आन्दोलन गरे पनि अग्रवाल दाईको चाहिँ सपोर्ट हुन्छ आन्दोलनको विषयमा।
त्यस्तो पैसा खानै पर्दैन नि हो, लगानी गरेर नि निकाल्न सक्छ नि, खानु पर्दैन पैसा खायो।
आन्दोलनको विषयमा दिपेन्द्र अग्रवाल जहिले पनि गएको पनि हुन्छ, सपोर्ट पनि गरेको हुन्छ। एक दुईवटा मिस गरे होला, नभए गएको पनि हुन्छ, सपोर्ट गरे पनि हुन्छ। यो कुरा चाहिँ मलाई विश्वास लागेन हेर्नुहोस्। तर जुङ्गाको लडाइँ चाहिँ सधैँ हुन्छ हाम्रो आन्दोलनमा होइन। अब तिलक दाईको एउटा छ जुङ्गाको लडाइँ, अनि त्यो अघि अर्को भन्ने मान्छे त्यसको नाम के, त्यसको नाम बिर्सेँ मैले।
यो तिलक कोइराला जति मार्केटका लागि पापी मान्छे कोही पनि छैन। हेर्नुहोस् तपाईँको अघि 3चोटि आन्दोलन भइसक्यो, अहिलेसम्म कुन मुद्दा संशोधन भयो? उनीहरूले त 3चोटि आन्दोलन क्यान्सल गरिसक्यो, बजारको ग्रोथ चाहिँ कति भयो त्यो हेरौँ न। हामीले 3चोटि आन्दोलन गरेर लगानी गर्दा पेनिक गराएको होइन, 1800मा सेल आउट हान्नलाई मान्छे मोटिभेट गरेको होइन।
त्यति साह्रो पनि होइन हेर्नुहोस्। तपाईँ आन्दोलनमा जानु भएको छ कि छैन मलाई भन्नुहोस् त पहिला।
म गएको छु सर, प्रत्येक आन्दोलनमा म काठमाडौँ बस्ने मान्छे हो, म त्यहाँ पुगेको हुन्छु।
अनि तपाईँले ल अस्ति यो म सेभेनको आन्दोलन मेरो लास्ट हो, सेभेनमा गएर के अरे ऊ गरे भोक आन्दोलन भएको बेलामा गरेको, तपाईँले त्यो आन्दोलनमा इन्डिङ हुने बेलामा पक्कै हुनुहुन्थ्यो होला आन्दोलनमा गएको भए, इन्डिङमा के भयो भन्नुहोस् त?
यो कस्तो हो भने सर, आन्दोलन कस्तो हो भन्ने कुरा अब जसले गर्छ कुन स्वार्थ हेरेर गरिरहेछ त्यो स्वार्थ अनुसार हामी चल्ने, उनीहरूको विरोध गरेर हामी मार्केटमा टिक्दैनौँ। हेर्नुहोस्, नेपाल सबैले बिक्ने।
त्यो होइन, त्यो छोडिदिनुहोस् न, त्यो कुरा त्यो के अरे यो कस्तो अरूको बारेमा कल्पना गर्ने कुरा छोडिदिनु। तपाईँले त्यो आन्दोलनको इन्डिङमा कागज साइन गर्नुभन्दा अगाडि जुन वार्ता भएको थियो, त्यो वार्ता हुनुभन्दा अगाडि हमाल बाहिर आएको बेलामा के कुरा भएको थियो, भित्र जाने बेलामा के कुरा भएको थियो, तपाईँ आन्दोलन हुन्छ पक्कै पनि थाहा पाउनुभयो होला, सबैले लगभग लगभग 90% थाहा पाएकै कुरा हो। तपाईँले के बुझ्नुभयो भन्नु त त्यतिखेर?
अब त्यो बारे अपडेट छैन सर, म 1-2 घन्टा आन्दोलन प्रत्येक
हो। अनि त्यस्तो अनि त्यतिकै तपाईँले जजमेन्ट नगर्नुहोस् न, त्यतिकै जजमेन्ट गर्न मिल्दैन। उहाँले तिलक दाईले म गर्दिनँ, अब म काम कारबाही कम्प्लिट नभएसँग म साइन पनि गर्दिनँ, कम्तीमा पनि 50+ चाहिँ मागहरू चाहिँ आजको त्यो एकछिन पक्नु, मलाई कम्प्लिट गर्न दिनुहोस्, मलाई कम्प्लिट गर्न दिनुहोस्।
अनि किन चाहिँ तपाईँको काम कारबाही चाहिँ संशोधन भएन त?
50% भन्दा बेसी मागहरू चाहिँ आजै टेबलमा बसेर साइन गरेर सिद्धाउन मिल्ने मागहरू छ, ती मागहरू कम्प्लिट भएपछि मात्रै गर्ने, नभए नगर्ने भन्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ रोहन, अनि त्यसपछि यो अर्को आज यो आन्दोलन गर्नेको नाम के अरे, आज त्यो अर्को त्यो त्यसको नाम त्यो म्यासेज हाल्ने हाम्रो क्यान्सल भयो भन्नेको नाम के अरे,
पाठक।
पाठक, रोहन हो, यिनीहरू मान्छेहरू हो दाइलाई साइन गर्न लाउने त्यतिखेर। ल कुरा मिलिसक्यो, कुरा मिल्छ। अझै त्यहाँनिरको तपाईँको त्यो कति उनीहरूले फोटो खिचेर हालेपछि स्ट्याम्प पनि नलाइकन हत्तनपत्त फोटो खिचेर हालेका हुन् यिनीहरूले, हेर्नुहोस्
अनि तिलक कोइरालाले त म ज्ञानी हो, मलाई सबै थाहा छ भनेर रोहनको कुरा सुनेर उसले हाने चाहिँ किन हानेन?
होइन। अनि त्यही भएर मैले तिलक कोइरालाको नियतमा खोट छ भने मैले पनि आन्दोलनको म जाँदिनँ भनेर भन्नुको कारण के हो भने तिलक कोइरालाको नियतमा खोट छ भन्न खोजेको होइन, तर तिलक कोइरालाजी आफूले आन्दोलन गरेर म आन्दोलन गर्छु, म नेतृत्व गर्छु भनेर गइसकेपछि आसेपासेले चाहिँ ए हुन्छ हुन्छ भनेको भरमा चाहिँ आन्दोलन छोडिदिँदै गर्दै छोडिदिँदै गर्दै छोडिदिँदै गरेर चाहिँ हामी कमजोर देखिएको हो। त्यो दृष्टिकोणमा चाहिँ तिलक कोइराला दोषी हो, तर तिलक कोइराला पैसा खाएर यो गरे त्यो गर्यो भन्नु चाहिँ पाप लाग्छ बुढा मान्छेलाई, हेर्नुहोस्। तर नेतृत्व गरेर जान्छु भनेर नेतृत्व गरेर लिइसकेपछि अडान चाहिँ छोड्नु हुँदैन, त्यति हो।
आन्दोलन गर्ने चाहिँ सबै आफ्नो अडानदेखि चुकेको अवस्था हो। तिनचोटि आन्दोलन गर्दा तपाईँले मार्केटमा के प्लस पोइन्ट पाउनुभयो हो?
त्यो त त्यही नै हो, सबै चुकेकै हो, त्यही नै हो क्या, त्यो नै हो। तर त्यो पैसामा बिक्ने सिक्ने चाहिँ होइन।
अब प्लस पोइन्ट के पाउने भयो भनेर त अब आन्दोलन गर्ने भन्ने कि त्यो दिन्छु भनेर नदिनेलाई चाहिँ भन्ने त? उसले दिन्छु भनेर प्रतिबद्धता बनाएर नदिनेलाई भन्ने कि आन्दोलन गरी मर्दिने त?
मैले यो आन्दोलन
त्यसो भए त्यो अनसन बसेपछि त्यो मर्दिने थिए, ऊ मर्नु परे, मरेपछि चाहिँ हुन्छ त?
सही हो आरबी दाइ, हो, ठिक भन्नुभयो।
कस्तो कुरा हो यार? प्रतिबद्धता गर्नेले चाहिँ बार बार प्रतिबद्धता गरेर उसले केही पनि गर्दैन, उसको विरुद्धमा चाहिँ नबोल्ने।
हो हो सही।
अब आन्दोलन गर्नेको विरुद्धमा चाहिँ के हो, मरेपछि चाहिँ मरिदिनु पऱ्यो हो त? त्यस्तो कुरा पनि गर्ने हो यार।
उसको विरुद्धमै बोलिरहेको हो दाइ, मैले त उसको विरुद्धमै बोलिरहेको हो। तिलक दाईको पनि उ गरेको, तिलक दाईले सकिँदैन भने
होइन भने कस्तो भने प्रतिबद्धता गरेका छ नि त, टेबलले गरेका छ, सरकारले गरेका छ।
रिलेसन रिले अनसन गरौँ, रिले अनसन गरौँ, अर्को रिले अनसन गरौँ, बरु एकजनाले नछोडौँ, रिले अनसन गरौँ, लामो समय लाग्ला, एकजनाले मात्रै गर्दा 20 दिनमा गर्छ भने
कोइराला र विष्णु प्रसाद तिलक दाईले त फटाहा कोही पनि
यो रोहनलाई चाहिँ
रिले अनसन गर्दा 2 महिना 3 महिना लाग्ला, रिले अनसन गरौँ, नछोडौँ दाइ नछोडौँ, कि रिले अनसन गरौँ कि नभए तोडफोडै गरौँ, बरु टायर आगो बालौँ गेटमा, कसैलाई आउन नदिउँ, कसैलाई भित्र छिर्न नदिउँ, ढोकामा तालचा लगाउँ भनेर तालचा किनेर लिएर आएको पनि हो। हेर्नुहोस्, दाइले पैसा पठाएर दिएर पठाएर तालचा सहित किनेर पनि लिएर आएको हो। तिनै दुईटा डाम्नाले तालचा लगाउन पनि दिएनन्, लेडिजलाई पठाउनु पर्छ, लेडिजलाई राख्न मिल्दैन भित्र, लेडिजलाई चाहिँ पठाउनु पर्छ भनेर एउटा चाहिँ भावनात्मक ब्ल्याकमेल गरियो भनौँ न, ब्ल्याकमेल गरियो। त्यसपछि स्टाफलाई पठाउँ, हाकिमहरूलाई मात्रै राखौँ भनेर फेरि दोस्रो पटक भावनात्मक ब्ल्याकमेल गरियो। हेर्नुहोस् होइन, त्यो चाहिँ अब आन्दोलनमा गइरहेको मान्छेहरूलाई थाहा छ कसले कसरी कुन तरिकाबाट तुहाउँछन्, कसरी गेम खेल्छन्, कसरी उ गर्छन् भन्ने कुरा त देखिया हो होइन। अनि त्यही भएको भएर चाहिँ अब मैले तिलक दाईलाई दोषी मानेको होइन, होइन दाई, आरबी दाई तपाईँलाई लाग्यो होला है, तर तिलक दाईले आन्दोलन गरेको नेतृत्व लिइसकेपछि सकिँदैन भने रिले अनसन गरौँ भन्यो भने त्यतातिर मान्नुपर्छ क्या।
यस्तो हो क्या सर, तपाईँले अस्तिको आन्दोलनबाट चाहिँ के आउटपुट पाउनुभयो? यिनीहरूले कति कुरा गरेको, यिनीहरूले सबै एक्सन भनेको होइन।
आउटपुट त आन्दोलनको निर्णय नै उनै नभइकन सिद्धिएको छ, अनि आउटपुट त के पाउँछ त? दाइले, तिलक दाइले आफैले भन्नुभएको कुरा हो, 50 देखि 60% कुरा चाहिँ आजै टेबलमा बसेर साइन गरेर सिद्धाउन सकिन्छ।
आज के बोल्या छ, भोलि के बोल्या छ, तिलक कोइरालालाई थाहा छैन हेर्नु।
टेबलकै अन्डरमा भएको चिजहरू छन्, यी ती कुराहरू चाहिँ आजै टेबलबाट साइन गरेर गर्न सकिन्छ। यसको बारेमा बारम्बार निर्णयहरू भइसकेका छन्, बारम्बार यो समिति गठन भइसकेको छ, समितिबाट पनि सुझावहरू आइसकेको छ। आइसकेको सुझावलाई नीतिमा लानलाई किन ढिला सुस्ती गर्ने? जतिवटा चिजहरू आज गर्न सकिन्छ त्यतिवटा चिज चाहिँ आजै गरौँ न त भनेर भन्दाखेरि पनि कुनै पनि कुरा भएन। र जसले चाहिँ उहाँ अनसनमा बसिरहनु भएको छ, अरू चाहिँ हर्ताकर्ता मैलो कोट चाहिँ त्यही उसको दिन आन्दोलनको दिन धोरा लगाएको मैलो कोट चाहिँ लगाएर भित्र गएर चाहिँ अनि तपाईँको हुन्छ हुन्छ हस् हजुर हस् ल ल ल नमस्ते नमस्ते गरेर कुरा मिलाएर बाहिर आएर ल दाइ सबै कुरा हुने भयो, सब ठिक भयो, ल दाइ जुस खाइदिनु पर्यो भनेर गरिसकेपछि चाहिँ एकचोटिको आन्दोलनमा झुक्किन दाइ झुक्किन सुहाउँछ, दोस्रोचोटिको आन्दोलनमा दाइ झुक्किनु भयो होला, तर तेस्रो पटकको आन्दोलनको आमा चाहिँ झुक्किन हुँदैन भन्ने मान्यता सहित बारम्बार भनेको हो।
यस्ता कथाका कुरा नगर्नु सर। अस्ति तपाईँको 19% हुँदाखेरि आन्दोलनले पेनिक गराएर
अब के भन्नु थियो त, अब हेर्नुहोस्
यो सबै कथा हो सर।
दाइ
बटममा आउँदा हुडल्ने हो, रिटेलर पेनिक गराउने हो, कित्ता खोस्ने हो। अब फेरि तपाईँको 2-4 दिनमा फेरि आन्दोलन घोषणा गर्छन् यिनले सेयर बेचेर फेरि।
होइन, पेनिक भनेको त हेर्नुहोस् तपाईँ हामी पेनिक भनेको सबैतिरको जनताको चासो लाग्नु। तपाईँ एउटा राम्रो स्यालेरीमा काम गरिरहनु भएको छ, राम्रो तलब खाइरहनु भएको छ भने तपाईँलाई देश कहाँ पुगेको छ, कस्तो भएको छ तपाईँलाई केही थाहा हुँदैन हेर्नुहोस्। तर तपाईँ बेरोजगारी हुनुभयो भने बेरोजगारीलाई जति देशको बारेमा चासो, देशको बारेमा चिन्ता कसैलाई हुँदैन हेर्नुहोस्। जसले एक रुपियाँ राजस्व तिरेको छैन, बेरोजगारी भएर बसेको छ, उसलाई जति देशको चासो, देशको चिन्ता, देशको माया कसैलाई हुँदैन हेर्नुहोस्। त्यस्तै हो यो पनि हेर्नुहोस्। जब बटम बटममा पुगिन्छ तब तब पीडा बढ्छ, जब जब पीडा बढ्छ कता पोख्ने कहाँ पोख्ने हुन्छ त्यतिखेरै आन्दोलन हुने हो हेर्नुहोस्। त्यही भएर यो बटममा आन्दोलन किन, यो गर्ने किन भनेर अस्तिको पालोमा आन्दोलन गर्ने चाहिँ कहिले क्वेसन मार्क गर्ने साथीहरू अस्तिको आन्दोलनमा गएछन्। यहाँ आन्दोलन एकदम जायज छ, आन्दोलन हुनुपर्छ भनेर चाहिँ यहाँ क्लब हाउसमा आएर पनि फलाकेछन्। म चाहिँ थिइनँ यहाँ, पछि सुनेको थिएँ रिप्ले। यस्ता यस्ता साथीहरू पनि हुन्छन् हेर्नुहोस्। त्यो चाहिँ अब माग जायज नाजायज, किन गर्ने आन्दोलन, कस्तो गर्ने आन्दोलन भन्ने कुराहरू चाहिँ धेरै कतिपय केसमा चाहिँ खातामा पनि डिपेन्ड पर्छ हेर्नुहोस् होइन। त्यो चाहिँ धेरै मान्छेको खातामा डिपेन्ड पर्ने हुन्छ आन्दोलन होइन। अब कसैलाई टुप्पोमा पुग्दा लाग्छ, कसैलाई फेदमा पुग्दा लाग्छ होइन। अब मसँग टन्न क्यास छ भने सालाई मार्केट घट्ने, आन्दोलन घट्ने बेलामा किन आन्दोलन गरिदिएको हो, आन्दोलन नगरिदिएको भए चाहिँ अझ अझ घट्दै जान्थ्यो कि। अब अस्ति त्यहाँ कतिजना साथीहरूलाई टेन्सन थियो हेर्नुहोस्। त्यो अस्ति लगानी सम्मेलनमा आन्दोलन गर्दाखेरि चाहिँ साला हतार हतारमा आएर चाहिँ के अरे सरकारले चाहिँ माग चाहिँ मानिदिइहाल्ला, केही नभए पनि यो 4-12 यो क्याबवाला माग मात्रै मानिदियो भने पनि 20% 40-25% माथि गएर कित्ता किन्नुपर्छ कि भनेर कतिजनालाई डाहा पीडा भएको थियो। यतिखेर आन्दोलन गर्ने समय होइन भनेर यहाँ चाहिँ गफ दिन आउनु भएको थियो होइन। तिनै साथीहरूको चाहिँ भोलि अलिकति तलतिर बाई भएर अलिकति तलतिर गइसकेपछि त्यतिखेरको आन्दोलन जायज थियो भन्न पनि बेर लाउनुहुन्न। साथीहरू सब चिनेकै हो, बुझेकै हो होइन। त्यही भएर सिचुएसन अनुसारको बोली हुन्छ हेर्नुहोस् तपाईँ हाम्रो। त्यही भएर चाहिँ अब के बोल्दैछु भन्ने कुरा चाहिँ यसो विचार गरेर बोल्नुपर्छ। साथीहरू सब हिँडिसकेछन्, के अर्को नै रुम खोल्या हो र?